चालक हुनुहुन्छ?
उहाँ यहाँ हुनुहुन्छ।
स्कुटीले लगाएको छ कि
पार्किङ गरेको थियो, दाइ चाहिँ मन्दिर जानुभयो।
गुरुजी, फोटो सोटो खिचिराख्नु तपाईँहरू।
खिचेछौँ।
इन्सुरेन्सको लागि त क्लेम गर्ने होला।
स्कुटीवाला
तपाईँ यहाँ हुनुहुन्थ्यो यो घटना हुने बेलामा? घटना हुने बेलामा तपाईँ हुनुहुन्थ्यो यहाँ?
गाडीभित्रै थियौँ।
एकजना हुन्थ्यो है?
हजुर, एकैजना मात्र।
गाडी पार्किङ गरेर बसेको थियो भित्र। दाइ चाहिँ मन्दिर जानुभएको थियो, भाउजूहरू भान्जी सबै भित्रै थियो। हामी उता।
तपाईँको प्राइभेट हो?
हजुर, प्राइभेट, आफ्नै गाडी हो, आफ्नै फ्यामिलीहरू।
ए, कहाँबाट आउनुभएको?
हामी अहिले दार्जिलिङबाट फर्केको।
कता जाँदै हुनुहुन्छ?
धनगढीतिर।
धनगढीतिर?
हजुर, कैलाली।
उतैबाट आउनुभएको?
हजुर, उतैबाट आएको।
यहाँ चाहिँ घुम्नको लागि आउनुभएको?
घुम्नको लागि, टुरको लागि।
अनि के के भयो? गाडी त ध्वस्त भएको छ, के हुन्छ?
अब पार्किङ गरेको गाडी हो, अब पार्किङ साइड गरेरै रोकेको छ होइन। अब प्रहरी सरहरूले अब के भन्नुहुन्छ?
पछाडिबाट यतिकै स्कुटी ल्याएर हानिदिएको?
हजुर, यत्तिकै हानेको, धेरै बेर भइसकेको थियो रोकेको मैले।
जस्तो हामीले यहाँ ब्लडहरू पनि देख्यौँ होइन?
हजुर।
के भयो यहाँ घाइतेहरू हुनुभएको थियो?
घाइते हुनुभएको थियो, हस्पिटल पठाउनु भयो उहाँहरू। म उत्रिँदाखेरि उहाँ चोट लागेको देखेँ, अनि यहाँ छरछिमेकहरू दौडेर आएको देखेँ, अनि पछाडि म त कसैले ढुङ्गा हाने भनेर सोचेको, उत्रिँदाखेरि स्कुटी एक्सिडेन्ट भएको गाडी।
के भन्नुहुन्छ यहाँको ट्राफिक पुलिस प्रशासनहरूले?
प्रशासनसँग भर्खर आउनु भएको छ, अब कुरै भएको छैन, अब के गर्नु।
हुन्छ, thank you.
गाडी चाहिँ यहाँ रोकाएर त्यो मन्दिरमा गयो, अनि त्यो स्कुटी आएर ठोकिहाल्यो। ए, यो रोकेकै थियो यो गाडी। ए, यसो भयो, स्कुटीवाला त आफै भागिहाल्यो। हस्पिटल त्यस्तो भएको छ। 4809।
त्यही भएर बिस्तारै चलाउनु पर्छ नि, कति जान्ने हुन्छ।
दुइटै यता पश्चिम हिँडेको।
मान्छेलाई चक्कर लाग्यो। म पछाडि पछाडि आउँदैछु।
ए हजुर, पछाडि हुनुहुन्थ्यो।
तपाईँहरू चाहिँ अब यहाँ मतलब कानुन प्रक्रिया अनुसार जानुहुन्छ?
प्रक्रिया छ, हामी भित्रै लान्छ।
उहाँहरू चाहिँ कति टाइम बस्नुपर्छ?
एउटा कुरा यो उहाँको बिरामी के छ त्यो कुरा हेरेर सबै कुराहरू काम गरेर कस्तो अवस्था छ, उहाँको मेन अब समस्या के भएको छ त्यो कुरा अहिले हामी बिएमसीमा उहाँ लग्छौँ हामी, लगिसकेपछि सबै कुराहरू प्रक्रिया अनुसार।